विद्युत बक्यौता विवाद लामो समयदेखि चलिरहेको विवाद हो। सरकार उद्योगीको पक्षमा दृढ उभिँदा कुलमान भने बक्यौता उठाएरै छोड्ने मनस्थितिमा देखिन्छन्। यस्तोमा सरकारले अनेक उपाय खोज्दा पनि कारबाही गर्न नसकिएको विषयलाई अब सरकारले न्यायिक आयोग मार्फत भ्रष्टाचारको कसुरमा कारबाहीको तयारी गरेको छ। सरकार र तालुकदार मन्त्रालयले पनि कुलमानलाई खास रुचाएको देखिन्न। सार्वजनिक रूपमै ऊर्जा मन्त्रीले प्राधिकरणलाई कार्यकारी अधिकार दिँदा विवाद समाधान गर्न नसकिएको बताइसकेका छन्।
सरकारका निश्चित उद्देश्यहरू, नीतिहरू माथि बेला बखत समस्या उत्पन्न भएको पाइन्छ। त्यस कारणले पनि अघि उल्लेख गरिएको कुरा चाहिँ समिति नै प्रभावकारी हुनुपर्छ। त्यस्ता अवस्थामा अहिले धेरै कुराहरू यहाँहरूले पनि सुनिरहनु भएको छ। अहिले त्यो विद्युत प्राधिकरणको नियमावली नै रहन्छ, बेनियममा बेनियमावलीबाट चलिराखेको र सम्पूर्ण अधिकार कार्यकारीमा निहित छ।
मन्त्री खड्काले पहिलेदेखि नै कुलमानमाथि आक्रोश पोखिरहेका छन्। आफै ऊर्जा व्यवसायी समेत रहेका खड्का विभिन्न विवादको चाकमा छन्। तर उनै खड्का कुलमानमाथि अनेक विषय खोजेर कारबाहीका लागि बाटो खोजिरहेका छन्। तर सफल भने हुन सकेको देखिन्न। स्पष्टीकरण पत्र सोधे पनि त्यसको प्रभावकारिता नहुने देखिएपछि सरकार न्यायिक आयोगतर्फ जुटेको छ। उसो त ऊर्जा मन्त्री खड्काले न्यायिक जाँचबुझ आयोग गठन गर्ने विषयमा सैद्धान्तिक निर्णय भइसकेको बताएका थिए। उनले बिहिबार साँझ सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उच्च अदालत जनकपुरका पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा आयोग गठनको निर्णय गरेको बताएका थिए। तर सरकारले सार्वजनिक गरेको निर्णयमा भने यो निर्णयको खण्ड भने उपलब्ध भएको छैन। यस्तै पनि खड्कालाई कुलमानमाथि कारबाहीको डण्डा छिटो बर्साउन मन छ भन्ने कुरा लुक्न भने सकेको छैन। एमालेको क्रोध। कुलमानले राजनीति गर्न खोजेको भन्दै एमाले नेताहरू आक्रोशित देखिन्छन्। विद्युत बक्यौता विवादमा प्रधानमन्त्री केपी ओलीको निर्देशनमा लाइन जोड्ने काम हुँदै आए पनि विवाद समाधान हुनुको सट्टा थप लम्बेतान पनि रहेको छ। यस्तोमा एमाले महासचिव शङ्कर पोखरेलले लोडसेडिङ हटाउने काम केपी ओलीले गरेको दावी जागरण सभामा गरे। तर कुलमानले यो दावीलाई पहिलेदेखि नै तत्कालीन प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्माले दिएको जिम्मेवारी पूरा गर्दा सहज भएको बताउने गरेका छन्। कुलमान र सरकार विरुद्ध टसल चलिरहेका बेला एमाले महासचिवले अर्थपूर्ण ढंगले लोडसेडिङ अन्त्य ओलीले गरेको दावी गरिरहेका छन्।
आधारभूत लोड सेडिङ एक वर्षभित्र हल गर्ने योजना तयार गर्ने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुभयो। त्यही योजनाको परिणामस्वरूप हामीले भारतबाट अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गरिकन, विद्युत आयात गरिकन नेपाललाई अँध्यारो समयबाट उज्यालो युगतर्फ फर्काउने कामको नेतृत्व गर्यौं।
एमाले भित्र कुलमानलाई कारबाही गर्नुपर्ने आवाज बलियो छ। व्यापारीहरूलाई कुलमानले दुःख दिएको, उत्पादनमा ह्रास ल्याएर अर्थतन्त्र डामाडोल पार्न खोजेको जस्ता आरोप सरकारले लगाइरहेको छ। तर कुलमान भने प्राधिकरणले बक्यौता उठाउन नसके मुलुकको अर्थव्यवस्था नै तहस नहस हुने दावी गरिरहेका छन्।
बक्यौता उठाउन खोज्दाखेरि उद्योगीहरूले अटेर गरेर बक्यौता दिइरहेको छैन। त्यसको लाइन जोड्नको लागि विभिन्न विभिन्न निर्णयहरू भइरहेको छ। त्यसको कारणले मेरो प्रत्येक महिना उठ्नुपर्ने अरू बक्यौता पनि कम उठ्न थाल्यो, अरू कलेक्सन पनि, किनभने अरू सर्वसाधारणले पनि त्यो पहिला चाहिँ त्यत्रो ठुलो बक्यौता भएको उद्योगको चाहिँ उठाउनुहोस्, त्यसपछि हामी कहाँ आउनुहोस् भन्न थाले। त्यो भएको हुनाले मेरो महिनामा 10-11 अरब उठ्नुपर्ने रकम घट्दै गएर 8 अरब मात्रै उठ्न थाल्यो भने बक्यौता त रहन्छ, तर त्यो चाहिँ उठ्न थाल्यो भने त चाहिँ क्यास फ्लो त प्रब्लम होला नि त। त्यो मैले सङ्केत गर्न चाहन्छु।
यस्तो स्थितिमा कंग्रेसको सबै पक्ष कुलमानलाई कारबाही गर्ने पक्षमा भने देखिन्न। यही कारण पदमा रहिरहेका कुलमानलाई कारबाही गर्न सरकारले विभिन्न उपाय र कानुनी बाटोहरू खोजिरहेकोले यो टसल कहिलेसम्म जाला भन्ने चासो उत्तिकै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।